अध्यक्षता गरिरहनुभएका अध्यक्ष कमरेड, सम्पर्क समन्वय कमिटीका केन्द्रीय उपाध्यक्ष कमरेड, बैठकमा उपस्थित हुनुभएका सम्पर्क समन्वय कमिटीका अगुवा नेता कमरेडहरू, लुम्बिनी प्रदेश कमिटीका प्रदेश सम्पर्क कमिटीका पदाधिकारी तथा सदस्य कमरेडहरू र विस्तारित बैठकमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। खास गरी यति बेला हामी राष्ट्रिय राजनीतिलाई नयाँ दिशा प्रदान गर्ने हिसाबले अलिक फरक ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछिका वर्षहरूमा हामीले 74 सालको निर्वाचनको समयमा एउटा अभ्यास अगाडि बढायौँ। नेपालका दुईवटा ठुला वामपन्थी पार्टीहरूलाई चुनावी गठबन्धनका माध्यमबाट अगाडि बढ्ने र पार्टी एकताद्वारा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने। 74को निर्वाचनमा जनताले हाम्रो त्यो मान्यतालाई अत्यन्त सकारात्मक रूपमा लिनुभयो र झन्डै दुई तिहाईको नजिकको बहुमत पनि प्राप्त भयो, तर त्यो अगाडि बढ्न सकेन। खास गरी नेकपाभित्रको अन्तर्द्वन्द्व र विग्रहका कारणले गर्दाखेरि जनताले दिएको जनादेश खण्डित भयो र खास गरी नेकपाभित्रकै नेताहरू नेकपाको नेतृत्वको सरकारलाई ढालेर कङ्ग्रेसको नेतृत्वको सरकार बनाउने अभियानमा जुटे। कहिले राष्ट्रपति कार्यालय पुग्ने, कहिले अदालत पुग्ने, यो खालको प्रक्रियाबाट चाहिँ नेकपा वास्तवमा भन्दै हो भने एउटा पवित्र उद्देश्यका लागि स्थापना भएको नेकपा त्यो उद्देश्यतर्फ अगाडि बढ्न नपाइकन चाहिँ बिचमै अवसान भयो। र नेकपाको काललाई हामीले हाम्रो जीवनको सङ्गठनात्मक शून्यताको काल भनेका छौँ। के अर्थमा भन्दाखेरि पुराना कमिटीहरू विघटन भए, केन्द्रीय कमिटी बन्यो, अरू कमिटी बनाउने प्रक्रियामा चाहिँ अत्यन्त विलम्ब भयो र पार्टी एकताले पूर्णता नपाइकन पार्टी एकता भङ्ग भयो। र अदालतले पुरानै पार्टीहरू पुनर्स्थापित गरिसकेपछि नेकपा एमाले भित्रका पुराना जिम्मेवार नेताहरू नेकपा एमालेलाई कमजोर बनाउने अभियानमा जुट्नुभयो र पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजित पनि गरियो। दुनियाँमा कहीँ पनि त्यस्तो प्रकारको कानुन बन्दैन जहाँ कुनै एउटा राजनैतिक दललाई विभाजन गर्नका लागि कानुन बनाउने, त्यो दल विभाजन भएपछि फिर्ता लिने। 20% सांसद र 20% केन्द्रीय सदस्य मध्ये जुन सङ्ख्याले पनि पार्टी विभाजन गर्नु पाउने, केन्द्रीय समितिमा 20% भए पनि पुग्यो, संसदमा 20% भए पनि पुग्यो। यो तरिकाबाट अध्यादेश जारी गरिकन पार्टीलाई विभाजित गर्ने काम गरियो। त्यसको उद्देश्य के थियो भने जसरी हुन्छ नेकपा एमाले र त्यसको नेतृत्वलाई कमजोर बनाउने, नेकपा एमालेलाई कमजोर बनाउने, त्यसको राष्ट्रिय राजनीतिको भूमिका र प्रभावलाई समाप्त पार्ने, यो उद्देश्यका साथ नेकपा एमालेलाई विभाजित गर्ने काम गरियो। र म तपाईँहरू सबैलाई भन्न चाहन्छु, वास्तवमा हामीले विभाजनका विरुद्धमा पार्टीलाई रक्षा गर्ने कुरामा एक हदसम्म सफलता हासिल गर्यौँ र आज हाम्रो पार्टी जनताको रोजाइको पहिलो पार्टीका रूपमा स्थापित छ। यद्यपि प्रतिनिधि सभामा हामी दोस्रो स्थानमा छौँ, हामीभन्दा नेपाली काङ्ग्रेस माथि देखिन्छ, तर जनमतका हिसाबले भन्ने पनि हामी 77 जिल्लामध्ये 44 जिल्लामा समानुपातिकतर्फ पहिलो स्थानमा छौँ। 7 प्रदेशमध्ये 6 प्रदेशमा हामी समानुपातिकतर्फ पहिलो स्थानमा छौँ। र कङ्ग्रेससँगको मतको अन्तरका हिसाबले भन्नुहुन्छ भने 74 सालमा हामी मात्र 45,000 कङ्ग्रेसभन्दा बढी थियौँ। अहिले हामी 1,30,000 भन्दा बढी मतले कङ्ग्रेसलाई जित्न सफल भएका छौँ। त्यो हिसाबले भन्दाखेरि पार्टी विभाजनका बावजुद काङ्ग्रेससँगको हाम्रो प्रतिस्पर्धामा हामी कङ्ग्रेसभन्दा माथि पुग्न सफल भएका छौँ। त्यस अर्थमा चाहिँ हामी जनताको रोजाइका हिसाबले भन्यो भने एमाले देशको सबभन्दा लोकप्रिय पार्टीका रूपमा छ भन्ने कुराको सच्चाइलाई तथ्यले पुष्टि गर्दछ। तर राष्ट्रिय आवश्यकताका हिसाबले भन्नुहुन्छ भने हामी अझै बलिया हुन सकेका छैनौँ, किनकि यो मुलुकलाई हाम्रो नेतृत्वको खाँचो छ, तर हामी नेतृत्व प्राप्त गर्न सक्ने अवस्थामा छैनौँ। 79को निर्वाचन पछाडि जुन प्रकारको जनादेश प्राप्त भयो त्यो जनादेश एक प्रकारले भनिदियो भने हाम्रा पक्षमा रहेन। यद्यपि त्यो जनादेश गठबन्धनका पक्षमा पनि थिएन। गठबन्धन 2/3 शक्तिका साथ चुनावमा गएको थियो, बहुमत गुमायो। हामी बहुमतको अपेक्षाका साथ चुनावमा गएका थियौँ, दोस्रो दल बन्न पुग्यो। र आज मुलुकमा जुन प्रकारको राजनीतिक सङ्कट उत्पन्न भएको छ त्यो सङ्कटको एउटा महत्त्वपूर्ण कारण स्वाभाविक रूपमा चाहिँ राजनीतिक अस्थिरता नै हो। कुनै एउटा राजनीतिक दलले सहज ढङ्गले राज्यको नेतृत्व गर्न नपाउने जुन परिस्थिति छ यो परिस्थिति नै मुलुकको विकास र समृद्धिको बाधक हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। त्यस अर्थमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने अलिक फरक ढङ्गले सोच्नु पर्दछ भन्ने कुरा चाहिँ यति बेलाको मुख्य विषय हो भन्ने म ठान्दछु। खास गरी नेपालको राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि हामी के पाउँछौँ भनेर भन्दाखेरि पहिले जति बेला मुलुकमा निरङ्कुशता थियो, अधिनायकवाद थियो, तानाशाही थियो, त्यति बेला राजनीतिक दल मिलेर पनि सङ्घर्ष गर्न सक्दथे। हामीले संयुक्त जनान्दोलनको नीति अख्तियार गऱ्यौँ। त्यो नीतिको मकसद के थियो त भन्दाखेरि निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गर्ने। त्यही नीतिका आधारमा हामीले 46 सालमा पञ्चायतको अन्त्य गऱ्यौँ, 62-63मा सामन्ती राजतन्त्रको अन्त्य गऱ्यौँ, मुलुकमा गणतन्त्र स्थापना गऱ्यौँ। यो सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। तर जब मुलुकको विकास र समृद्धिको प्रश्न अगाडि आउँदछ त्यति बेला दलहरूको गठबन्धनबाट बनेको सरकारले विकास र समृद्धिको नेतृत्व गर्न सक्दैन। दुनियाँका विकसित मुलुकहरूको विकासको इतिहास पढ्ने हो भने के पाइन्छ भन्दाखेरि कुनै पनि देश बनाउनका लागि तीनवटा चिजहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ। पहिलो नेतृत्वको प्रश्न, नेतृत्व दूरदर्शीताले युक्त हुनुपर्दछ, भिजनरी हुनुपर्दछ र त्यो बलियो पनि हुनुपर्दछ। कमजोर नेतृत्वले राष्ट्र विकासको नेतृत्व गर्न सक्दैन। दोस्रो विषय, कुनै पनि राष्ट्रको विकासका लागि त्यसको नेतृत्व गर्ने राजनीतिक दल अत्यन्त बलियो र एकताबद्ध हुनुपर्दछ। तब मात्रै उसले नेतृत्वले चाहेको मिसनमा देशलाई डोर्याउने सामर्थ्य राख्दछ। र तेस्रो कुरा, कुनै पनि देशलाई विकास गर्नका लागि पर्याप्त समय चाहिन्छ, त्यसका लागि राजनीतिक स्थायित्व अपरिहार्य हुने गर्दछ। यी तीनवटा चिजहरूको सुनिश्चितता भएन भने देश बन्न सक्दैन। आज हाम्रो देशमा देश बनेन भन्ने चिन्ता ज्यादा हुने गर्दछ। के कारणले देश बन्न सकेन भन्ने कुरामा मान्छेहरूले कमै ध्यान दिने गर्दछन् र आज जुन प्रकारले चाहिँ जनतामा एक प्रकारको अराजकता र निराशा छ, त्यो निराशाले अझ ज्यादा मुलुकलाई सङ्कटतर्फ पुर्याउने काम गरिरहेका छ। हुन त देश बनेन भन्ने कुराको चिन्ता गर्ने अधिकार हरेक नागरिकलाई हुन्छ, तर त्यो चिन्ता कुन दिशातर्फ छ? त्यो चिन्ता सकारात्मक दिशातर्फ छ कि त्यो विग्रहपूर्ण दिशातर्फ छ भन्ने कुराको सच्चाइलाई छुट्याउन सक्नुपर्दछ। जबसम्म हामी सकारात्मक दिशातर्फ मुलुकलाई लिएर जान सक्दैनौँ, मुलुक निर्माणको प्रक्रिया अगाडि बढ्न सक्दैन। त्यस अर्थमा यो मुलुकलाई सकारात्मक दिशातर्फ लैजाने सामर्थ्य के कङ्ग्रेसले प्रदान गर्न सक्दछ? सक्दैन। किनकि कङ्ग्रेस आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्न सक्ने हिम्मतै गरिराखेका छैन। अरू दलहरूबाट त्यो सम्भावना छ, अरू दलहरूबाट पनि त्यो सम्भावना छैन।
सम्भावना कसैबाट छ भने त्यो नेकपा एमालेबाट मात्रै हुन सक्दछ। नेकपा एमाले मात्रै त्यो जिम्मेवारी पुरा गर्न सक्दछ। तर नेकपा एमाले अहिले जुन अवस्थामा छ, यही अवस्थामा नेकपा एमाले त्यो जिम्मेवारी पुरा गर्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। जस्तै म तपाईँहरूलाई विगतकै सन्दर्भ एउटा सन्दर्भ सुनाउन चाहन्छु। स्थानीय चुनाव पछाडि हामीले आम निर्वाचनका सन्दर्भका बारेमा एउटा योजना बनायौँ। के योजना बनायौँ त भन्दाखेरि स्थानीय चुनावमा हामीले करिब 33% मत प्राप्त गरेका थियौँ र हाम्रो योजना के रह्यो त भनेर भन्दाखेरि करिब 6% मत वृद्धि गर्ने हो भने यो मुलुकमा नेकपा एमालेको बहुमतको सरकार बन्न सक्दछ। हामी त्यो हिसाबले योजना बनायौँ र कार्यकर्ताहरूलाई के भन्यौँ त भन्दाखेरि एउटा पार्टी सदस्यले औसतमा एउटा सदस्यले 2 मत मात्रै थपिदिने हो भने यो मुलुकमा नेकपा एमालेको बहुमतको सरकार बन्छ। हामीले कार्यकर्तालाई जिम्मा सुम्प्यौँ, 5 मतको सुरक्षा गर, 2 मत वृद्धि गर। तर भयो के भन्दाखेरि चाहिँ 2 मत वृद्धि गर्ने कुरा त छोडिदिनुहोस्, उल्टै 6 लाख मत घटेर गयो। अर्थात् हाम्रो यति ठुलो शक्तिले गर्नुपर्ने काम गरेको भए आज मुलुकमा यस प्रकारको सङ्कट उत्पन्न हुन्थेन, हुने थिएन। त्यस अर्थमा हाम्रो पार्टीको जे सामर्थ्य छ त्यो सामर्थ्यको प्रयोग नै हुन सकिरहेका छैन। हामी जनताका बिचमा जान एक प्रकारले अल्छी गर्न थालेका छौँ। हाम्रा गतिविधिहरू अलिक बढी औपचारिक बन्न थालेका छन्। नेताहरूका बिचमा जमघट गर्ने, रमाइलो गर्ने, उम्मेदवारका बिचमा जमघट गर्ने, रमाइलो गर्ने, तर आम जनताका बिचमा गएर जनतालाई पार्टीका पक्षमा उभ्याउनका लागि गर्नुपर्ने मेहनत नगर्ने खालको परिस्थिति सिर्जना भएको छ। त्यो चिजलाई बदल्न नसक्ने हो भने हामीले चाहेको राष्ट्र निर्माण हुन सक्दैन। त्यस अर्थमा हामीले अलिक फरक तरिकाबाट सोच्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी जति जति मुलुकमा सहरीकरण हुँदै जान्छ वा जति जति समाजका सदस्यहरू चाहिँ चलायमान हुन थाल्दछन्, त्यति त्यति परम्परागत प्रकारको सङ्गठन ढाँचा र प्रचारको शैली काम लाग्दैन। आज हेर्नुभयो भने काठमाडौँ उपत्यकामा जुन प्रकारको बसोबास केन्द्रित भइराखेको छ त्यो एक प्रकारले भन्ने हो भने अत्यन्त असाधारण छ। ठुलो सङ्ख्यामा मान्छेहरू जिल्लाबाट राजधानी आइराखेका छन् स्थायी रूपमा बसोबास गर्ने हिसाबले, र ठुलो सङ्ख्यामा मानिसहरू देश छोडेर बाहिर गइरहेका छन्। एक वर्षमा मात्रै 9 लाखभन्दा बढी युवाहरू विदेशीका समाचारहरू हामी पढिराखेका छौँ रोजगारीका नाममा। पढाइका लागि झन्डै 2 लाख युवाहरू बाहिर राखेका छन्। अरू हिसाबले पनि बाहिर जाने क्रम जारी छ। यो प्रकारको ढाँचाबाट हाम्रो समाज जसरी प्रभावित भइरहेको छ, हाम्रो सङ्गठन प्रणालीभित्र त्यसलाई व्यवस्थित गर्न नसक्ने हो भने हिजोको तरिकाबाट मात्रै काम गर्छ गर्दैन भन्दाखेरि गर्दैन। त्यस अर्थमा हामीले राजधानी केन्द्रित कामलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा सम्पर्क मञ्चहरू, सम्पर्क समन्वय कमिटीलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भन्ने खालको कुरामा चाहिँ केन्द्रित भएर लाग्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी राजधानी कस्तो बनेको छ, हामीले अब सङ्घीयता कार्यान्वयन पछाडि अपेक्षा गरेका थियौँ। अहिले जुन प्रकारले आफ्नो व्यक्तित्वको विकासका लागि सबै चिज केन्द्रमा जानुपर्दछ भन्ने खालको जुन मानसिकता छ, मनोविज्ञान छ, त्यो मनोविज्ञान सङ्घीयता कार्यान्वयन पछाडि प्रदेशको ढाँचामा गइसकेपछि मानिसहरू प्रदेशमा पनि गएर चाहिँ आफ्नो व्यक्तित्वको विकासको आधार प्राप्त गर्न सक्दछन् भन्ने एउटा सोच हामीले बनाएका थियौँ। तर सङ्घीयता प्रभावकारी ढङ्गले कार्यान्वयनमा जान नसक्दाखेरि के भयो त भन्दाखेरि मानिसहरूले राजधानीलाई नै आफ्नो छनौटको विषय बनाइरहेकै अवस्था छ।
कस्तो अवस्था छ भन्दाखेरि एउटा राम्रो कलाकार आफ्नो प्रतिभालाई सार्वजनिक गर्नु पर्यो भने काठमाडौँ खोज्दछ। एउटा राम्रो डाक्टर आफ्नो पेसागत दक्षतालाई उपयोग गर्नका लागि उपयुक्त ठाउँ खोजी गर्न थाल्यो भने ऊ राजधानी आइपुग्दछ। एउटा राम्रो साहित्यकार आफ्नो सृजनालाई चाहिँ प्रचारमा लानु पर्यो भने के गर्दछ? काठमाडौँ आइपुग्दछ। हरेक क्षेत्रका प्रतिभाशाली मान्छेहरू आउने ठाउँ कहाँ बनेको छ आफ्नो प्रतिभा देखाउनका लागि भन्दाखेरि काठमाडौँ आउँछ। त्यस अर्थमा काठमाडौँको कामलाई यसरी आउने मान्छेहरूका बिचमा हामीले पार्टीसँग उनीहरूलाई जोड्ने खालको काम गर्न सक्यौँ भने के हुन्छ? पार्टीका पक्षको प्रचार, पार्टीका पक्षको वातावरण, पार्टी योजनासँगको उनीहरूको आबद्धता बढेर जान्छ। अहिले कस्तो अवस्था छ भनेर भन्दाखेरि एक प्रकारले सम्पर्क मञ्चहरूकै कुरा गरौँ वा सम्पर्क समन्वय कमिटीको कुरा गरौँ, गाउँमा जो एमाले भएको छ त्यसैलाई यहाँ ल्याएर सङ्गठित गर्ने, अर्थात् एमाले भएकाहरूलाई एमालेको सम्पर्क मञ्चमा राख्ने। सम्पर्क मञ्चहरूको हाम्रो अपेक्षा के हो त भन्दाखेरि चाहिँ जति बेला हामीले सम्पर्क मञ्च बनायौँ त्यति बेलाको पनि हाम्रो अपेक्षा भनेको सबै मान्छेहरू चाहिँ पार्टीमा सङ्गठित नभएका हुन सक्दछन्, तर पनि उनीहरूलाई पार्टीमा जोड्नका लागि सम्पर्क मञ्चका माध्यमबाट जोड्नु पर्दछ। यो मान्यताका आधारमा हामीले सम्पर्क मञ्चको अवधारणा विकसित गऱ्यौँ, जसको उद्देश्य भनेको के हो त भन्दा फराकिलो दायरामा समुदायलाई समेटेर पार्टीसँग निकट ल्याउनु।
ठसठस भन्दै।
तपाईँहरूले त्यो काम गर्न खोजिरहेकै देख्छु म चाहिँ, तर जुन हिसाबले अगाडि बढ्नु पर्दथ्यो अझै अगाडि बढ्न सकेका छैन। अर्थात् गैर एमालेलाई एमाले बनाउने एउटा प्लेटफर्मका रूपमा सम्पर्क मञ्चहरूको प्रयोग गर्ने खालको कुरा जुन मात्रामा हुनु पर्दथ्यो त्यो हुन सकिरहेका छैन। त्यस अर्थमा त्यो विषयलाई तपाईँहरूले आफ्नो कामको प्राथमिकताको विषय बनाउनु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ आफूलाई राजनीतिमा प्रत्यक्ष रूपमा जोड्न नचाहने तर समाजमा प्रतिष्ठित रहेका मान्छेहरूलाई पार्टीको गतिविधिमा परोक्ष रूपमा जोड्ने कुरा कसले गर्न सक्दछ भनेर भन्दाखेरि सम्पर्क मञ्चहरूले नै गर्न सक्दछ, सम्पर्क कमिटीहरूले गर्न सक्दछ, सम्पर्क समन्वय कमिटीले गर्न सक्दछ। किनकि उनीहरूलाई जिल्लाको विकासका सन्दर्भका बारेमा, जिल्लाको पहिचान र प्रतिष्ठाका सन्दर्भका बारेमा, आफ्नो प्रदेशको प्रतिष्ठा र पहिचानका सन्दर्भका बारेमा, प्रदेशको चाहिँ विकास र समृद्धिका सन्दर्भका बारेमा उनीहरूको सुझाव प्राप्त गर्ने हिसाबले उनीहरूलाई जोड्न थालियो भने उनीहरू बिस्तारै बिस्तारै पार्टीको निकट आइपुग्दछ। र समाजमा प्रतिष्ठा आर्जन गरेका व्यक्तिहरूले अरूभन्दा एमाले त राम्रै हो मात्रै भनिदियो भने पनि जनमत प्रभावित हुन थाल्दछ। हामीले एमाले जिन्दाबाद भन्नु र समाजमा प्रतिष्ठा आर्जन गरेका व्यक्तिले अरू पार्टीभन्दा एमाले ठिकै लाग्छ मात्रै भनिदियो भने पनि जनमत वृद्धिमा त्यसले महत्त्वपूर्ण योगदान गर्दछ। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह के छ भन्दाखेरि लुम्बिनी प्रदेशका काठमाडौँमा आएर चाहिँ बसोबास गर्ने व्यक्तिहरूका सन्दर्भका बारेमा तपाईँहरूले अभिलेख तयार गर्नुपर्दछ। म त भन्दछु सम्पर्क मञ्चसँग चाहिँ हरेक जिल्लाका सम्पर्क मञ्चसँग आफ्नो जिल्लाबाट आएका हरेक व्यक्तिको रेकर्ड हुनुपर्दछ। त्यो एमाले सम्बद्धको मात्रै होइन, जति मान्छेहरू जिल्ला छोडेर काठमाडौँ आएका छन् उनीहरू कहाँ कहाँ के गर्दछन् भन्ने कुराको अभिलेख कोसँग हुनु पर्यो त भन्दाखेरि सम्पर्क मञ्चमा हुनु पर्यो। र उनीहरूसँग सम्पर्कको माध्यम के बनाउने त्यसको योजना सम्पर्क मञ्चहरूसँग हुनु पर्यो। र त्यसभित्रका विशेष मान्छेहरूलाई परिचालित गर्ने योजना प्रदेश सम्पर्क कमिटीसँग हुनु पर्यो। किनकि जिल्लाले अभिलेख तयार गर्यो भने कहाँ कस्ता मान्छे छन्, ल हामीलाई लुम्बिनी प्रदेशको विकासका सन्दर्भका बारेमा रणनीतिक योजना तर्जुमा गर्ने कुराका सन्दर्भमा दृष्टिकोण बनाउनका लागि चाहिने मान्छेहरू कुन कुन जिल्लाका कुन क्षमताका मान्छेहरू छन् भन्ने कुरा जिल्लाबाट तयार भयो भने ती सबै मान्छेको भेला गरेर लुम्बिनीको समग्र विकासका सन्दर्भका बारेमा लुम्बिनी सम्पर्क कमिटीले चाहिँ छलफल आयोजना गरेर जिम्मा लगायो भने उनीहरू ल हामीलाई राम्रो कामका लागि खोज्यो भनेर उनीहरूले महसुस गर्ने स्थिति बन्न सक्दछ। अथवा लुम्बिनी प्रदेशका कलाकारहरूलाई बेला बखत बोलाएर चाहिँ उनीहरूको कलाको सम्मान गर्ने आदि इत्यादि काम गर्न थाल्यो भने उनीहरू चाहिँ आम जनतासँग नियमित रूपमा जोडिने गर्दछन् र उनीहरू एक प्रकारले भन्ने भने समाजमा लोकप्रिय पनि हुन्छ। उनीहरूले एमाले राम्रो छ भनिदियो भने स्वाभाविक रूपमा त्यसको प्रभाव जनतामा पर्दछ। त्यो हिसाबले पनि हामीले सोच्न सक्दछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। चाहे त्यो सांस्कृतिक क्षेत्रका सन्दर्भमा कुरा गरौँ, चाहे पर्यटकीय क्षेत्रको सन्दर्भमा कुरा गरौँ, चाहे औद्योगिक विकासको सन्दर्भमा कुरा गरौँ, चाहे आर्थिक विकासको सन्दर्भमा कुरा गरौँ, वा हरेक क्षेत्रका सन्दर्भका बारेमा विज्ञता प्राप्त गरेका मान्छेहरूसँग छलफल गर्ने एउटा नियमित श्रृङ्खला तयार गर्ने हो भने त्यसले स्वाभाविक रूपमा सम्पर्क समन्वय कमिटीलाई, सम्पर्क कमिटीहरूलाई, सम्पर्क मञ्चहरूलाई आजभन्दा धेरै गुणा प्रभावकारी बनाउन र स्वाभाविक रूपमा उनीहरूसँगको सङ्गतले कमिटीका नेता र कार्यकर्ताहरूको सामर्थ्य वृद्धि गर्ने कुरामा पनि त्यसले महत्त्वपूर्ण योगदान दिन सक्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ जति धेरै व्यक्तिहरूसँग तपाईँहरूको सम्पर्कको दायरा बढ्दछ, तपाईँहरूको सहयोग गर्ने सामर्थ्य पनि जिल्लाहरूलाई सहयोग गर्न सक्ने, प्रदेशलाई सहयोग गर्न सक्ने, चुनावका अभियानमा योगदान पुर्याउन सक्ने, सहयोग गर्न सक्ने सामर्थ्य पनि स्वाभाविक रूपमा बढेर जान्छ। अहिले कस्तो छ भनेर भन्दाखेरि सम्पर्क मञ्चहरूलाई, सम्पर्क कमिटीहरूलाई प्रदेशले वा जिल्लाले महत्त्व दिएन भन्ने गुनासाहरू सुनिन्छ। जब तपाईँहरूसँग खजाना भयो भने तपाईँलाई नखोजी त सुखै छैन। त्यो सामर्थ्य, त्यो आधार तपाईँहरूले आफ्नो कामका माध्यमबाट तयार गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसरी हामीले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सक्दछौँ। अर्कोतर्फ स्वाभाविक रूपमा जिल्लाको विकासका सन्दर्भका बारेमा, प्रदेशको विकासका सन्दर्भमा वा पालिकाकै विकासका सन्दर्भका बारेमा अहिले तपाईँहरूले पालिका सम्पर्क मञ्चहरू पनि बनाउने प्रक्रिया सुरु गर्नुभएको छ। पालिकाकै विकासका सन्दर्भका बारेमा ल फलानु पालिकाको विकासका सन्दर्भका बारेमा तपाईँको दृष्टिकोण प्रस्तुत गर्नुहोस् भनेर एउटा पेपर तयार गरेर लगाउनु भयो भने त्यो पेपरका आधारमा पालिकामा गएर तपाईँहरूले बहस गर्न थाल्नुभयो, तपाईँहरूका सोचहरू स्वाभाविक रूपमा परिपक्व सोचहरूका आधारमा चाहिँ पालिकामा गएर तपाईँ छलफल गर्न सक्नुहुन्छ। पालिकाका नेताहरूले तपाईँहरूलाई चाहिँ विज्ञका रूपमा बोलाउने स्थिति बन्छ। स्वाभाविक रूपमा काठमाडौँमा बसेका बुद्धिजीवीहरू चाहिँ पालिका नजालान्, उनीहरूले दिएको चाहिँ जुन प्रकारको नलेज छ त्यो नलेज बोकेर तपाईँ जानुभयो भने त उनीहरूसँग संवाद गर्न सक्नुहुन्छ र उनीहरूको क्षमता बढाउने काममा पनि योगदान गर्न सक्नुहुन्छ। त्यो सबै चिज के कुरामा भर पर्दछ भन्दाखेरि यहाँ भएको सामर्थ्यलाई तपाईँहरूले सङ्गठित गर्ने अभियानद्वारा मात्रै त्यो काम हुन सक्दछ। त्यसर्थ मेरो तपाईँहरूसँग आग्रह छ, त्यो हिसाबले हामी काम गर्न सक्दछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ राजधानीभित्रको प्रदेशको कामलाई व्यवस्थित गर्नका लागि धेरै कुरा गर्न सकिन्छ, तर त्यसका लागि के कुरा जरुरी हुन्छ? म मुख्यमन्त्री भएका बेला केन्द्र सरकारसँग मैले अनुरोध पनि गरेका थिएँ। के भनेका थिएँ भन्दाखेरि राजधानीमा जमिन उपलब्ध गराइदिनुहोस्, म लुम्बिनी हाउस निर्माण गर्दछु, लुम्बिनीको आफ्नो विशेषता राजधानीमा हेर्न पाउने बनाउँछु भनेर भनेको थिएँ। केन्द्र सरकारले जमिन उपलब्ध गराउन सकेन र बिचमै सरकार पनि परिवर्तन भइरह्यो। वास्तवमा भन्ने हो भने राजधानीभित्रको चाहिँ हाम्रो गतिविधिलाई व्यवस्थित गर्नका लागि हरेक प्रदेशहरूका चाहिँ आफ्ना भवनहरू, एक प्रकारले भने त्यो चाहिँ सामुदायिक भवन। अब हामी अन्य मुलुकहरूमा जाने हो भने विशाल विशाल हुन्छन्, उनीहरूले चाहिँ एक प्रकारले प्रदेशको सङ्ग्रहालय सहितको भवनहरू बनाएका हुन्छन्। प्रदेशका मान्छे आयो भने जमघट गर्ने ठाउँ कहाँ त भन्दाखेरि प्रदेश भवन भन्ने हुन्छ, त्यस्तो बनाएका हुन्छन्। त्यो काम पनि हामी गर्न सक्दछौँ। तर त्यसका लागि के हुन्छ, स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि चाहिँ नेकपा एमालेको नेतृत्वमा बलियो सरकार केन्द्रमा प्रदेशमा भयो भने त्यो चिजलाई स्वाभाविक रूपमा हामीले चाहिँ व्यवस्थित गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। त्यसका लागि पनि के हो त भन्दाखेरि आज जुन अवस्थामा एमाले छ त्यही अवस्थामा एमालेलाई राखेर हुँदैन, यसलाई अझ बलियो बनाउनु पर्दछ। त्यही भएर हामीले राष्ट्रिय प्रतिनिधि परिषदको बैठकका माध्यमबाट के भनेका छौँ भने नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने, मिसन 84मा अरू कुनै शक्तिको सहारा बिना एक्लै एमालेको बहुमतको सरकार निर्माण गर्ने, त्यो योजनाका साथ अगाडि बढ्नु पर्दछ भनेर हामीले सङ्कल्प गरेका छौँ, अठोट गरेका छौँ। तर कतिपय मान्छेहरूले भन्ने गर्दछन् अहिलेको संविधानभित्र कहाँ बहुमत सम्भव छ र भनेर भन्ने गर्दछ। म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि अहिलेको संविधानभित्र पनि लोकप्रिय मत प्राप्त गर्न सक्ने हो भने बहुमत सम्भव छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। दुनियाँको संसदीय प्रणालीभित्र लोकप्रिय पार्टीहरूले प्राप्त गर्ने मत भनेको 40% भन्दा माथि हुने गर्दछ। तर हामीले नेपालमा अहिलेसम्म पनि 35% मत कटाउन सकेका छैन। 35% मत कटाउन नसक्ने हो भने के हुन्छ भन्दाखेरि समानुपातिका कारणले मात्रै बहुमत आउन सकेन होइन, प्रत्यक्षमै बहुमत आएको छैन नि त सर। आज नेपाली काङ्ग्रेसले प्रत्यक्षमा ल्याएको सङ्ख्या कति? खासै धेरै त छैन। 165 सिटमा चाहिँ मुस्किलले 60 सिट होला, 58 सिट भन्दाखेरि समानुपातिले रोकिया हो र बहुमत रोकिएको के छ भन्दाखेरि भोट नआएर रोकिया छ, लोकप्रिय मत नआएर रोकिया छ। प्रत्यक्षमा बहुमत आएर समानुपातिले बहुमत रोकिदिया भए चाहिँ संविधानलाई गाली गर्नु मिल्दथ्यो। अहिले धेरैले संविधानलाई गाली गरिराखेका सुनिन्छ, तर प्रत्यक्षमै बहुमत आएको छैन भने संविधानलाई गाली गर्नुको के अर्थ छ? त्यस अर्थमा सत्य के हो त भन्दाखेरि नेपालमा जनमत खण्डित छ, नीतिका आधारमा जनमत ध्रुवीकरण हुनै सकेका छैन। नीतिगत बहसको विषय राजनीतिमा नीतिगत बहसको विषय प्रवेश गर्नै पाएको छैन। त्यस अर्थमा अब हामीले राजनीतिलाई के गर्नुपर्दछ भन्दाखेरि पहिलो कुरा त अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो छ भन्ने कुरामा समाजलाई डोर्याउने काम गर्नुपर्दछ। जनमतलाई विभाजित हुने कुराबाट जोगाउनु पर्दछ। मुख्य दलहरूका बिचमा जनमत ध्रुवीकृत हुने वातावरण तयार गर्नुपर्दछ। मुख्य दलहरूका बिचमा जनमत ध्रुवीकृत भयो भने त ठुला दलहरूले 45% हाराहारीमा भोट ल्याउँछन्। 45% हाराहारीमा भोट ल्यायो भने प्रत्यक्षमा जुन ठुलो हुन्छ त्यसले सहज बहुमत प्राप्त गरिहाल्दछ र थ्रेसहोल्ड कटाउन नसक्ने साना पार्टीहरूको सङ्ख्या जति बढ्दछ त्यो मत चाहिँ ठुला पार्टीमा खपिँदै जान्छ। र समानुपातिक तर्फ पनि के हुन्छ भनेर भन्दाखेरि उनीहरूले प्राप्त गरेको मतभन्दा धेरै सिट उनीहरूले प्राप्त गर्न सक्दछन्। 45% मत प्राप्त गर्नु भनेको समानुपातिकमा 50% सिट प्राप्त गर्नु हो। 50% मत प्राप्त गर्नुपर्छ भन्ने पनि छैन। 45% मत प्राप्त गर्ने हो भने थ्रेसहोल्डका कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि समानुपातिक पनि 50% पुग्छ। प्रत्यक्षको कुराकानी गर्नुहुन्छ भने 45% भोट आयो भने त त्यो चाहिँ झन्डै झन्डै 2/3 नजिक पुग्छ। गर्नुपर्ने काम के हो भन्ने कुरामा ध्यान नदिने, त्यसपछि संविधानका कारणले नेपालमा अस्थिरता भयो भनेर संविधानलाई गाली गरेर चाहिँ के हुनेवाला छ।
जे भनेको छ त्यो भित्र चाहिँ अनुकूलता खोज्ने कुरा यति बेलाका सन्दर्भमा मुख्य प्रश्न हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। तर अहिले हाम्रो कस्तो मनस्थिति बनेको छ भनेर भन्दाखेरि अलिअलि तपाईँ हामी पनि प्रभावित छौँ त्यो मनस्थितिबाट। राजनीतिक परिवर्तन पछाडि एक प्रकारले हामी चाहिँ अब हाम्रो कर्तव्य पुरा भयो जस्तो ठानेका छौँ। हामीले गर्नुपर्ने काम चाहिँ गरिहाल्यौँ, अबको काम भनेको राज्यले गर्ने काम, राजनीतिक दलहरूले गर्ने काम हो, कार्यकर्ताले गर्ने काम चाहिँ सकियो भन्ने अर्थको मनोविज्ञान जुन तयार भएको छ त्यो चाहिँ वास्तवमा भन्ने हो भने परिवर्तनको राजनीतिका लागि बाधा कुरा हो। कुनै पनि मुलुकमा समाजलाई बदल्ने हो भने समाजलाई बदल्ने कुरा भनेको चाहिँ नागरिक स्तरबाटै सुरु हुन्छ। कहिलेकाहीँ हामीभित्रै पनि कतिपय साथीले भने सुन्ने गरिन्छ, हाम्रै पार्टीका नेताहरू धेरै बोलेर बिगारे, कम बोले हुन्थ्यो भन्ने खालको कुरा गर्नुहुन्छ, देउवाले नबोलेर चलेकै छ भन्नुहुन्छ। त्यसको पनि अन्तरलाई बुझ्न सक्नुपर्दछ। कङ्ग्रेस यथास्थितिवादी हो, उसलाई समाज बदल्नै छैन, नबोले पनि पुग्छ। एमाले परिवर्तनकारी पार्टी हो, परिवर्तनको विचार बोकेर जनतालाई सचेत नपार्ने हो भने मान्छे एमाले हुँदैन। एमाले बनाउनका लागि विचारद्वारा डोर्याउनु पर्दछ। यथास्थितिवादीका पक्षमा जनता स्वतः तयार भइहाल्छन्, परिवर्तनका लागि जनतालाई तयार गर्नुपर्दछ। त्यस अर्थमा वैचारिक राजनीतिक काममा जोड कसले दिनुपर्दछ भन्दाखेरि परिवर्तनको राजनीति गर्नेहरूले नै विचार राजनीतिको काममा जोड दिनुपर्दछ। र हामीले दशौं राष्ट्रिय महाधिवेशनमा भन्यौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ। हाम्रो यात्राका लागि अवसरवाद चुनौती हो र त्यो अवसरवादको जन्म के कारणले हुने गर्दछ? विचारधारात्मक काम कमजोर भयो भने मान्छे अवसरवादी बन्दछ, वैचारिक काम प्रभावकारी भयो भने मान्छे क्रान्तिकारी बन्दछ। मान्छेलाई क्रान्तिकारी बनाउने विचारले हो भन्ने सच्चाइलाई बुझेर चाहिँ विचारधारात्मक काममा जोड दिनुपर्दछ। जुन कुरा विगतमा कमजोर भयो, जसका कारणले गर्दाखेरि हाम्रो क्रान्तिकारी स्पिरिट र धार बुद्धे भएको छ, त्यसलाई अब स्पातिलो बनाउनु पर्दछ। अर्कोतर्फ सङ्गठनात्मक अराजकता हाम्रो आन्दोलनका लागि एउटा चुनौती हो। एउटा परिवर्तनकारी पार्टी अनुशासित हुनै पर्दछ। अनुशासित पार्टीले मात्रै समाजलाई परिवर्तन गर्ने सामर्थ्य राख्दछ। सामाजिक अराजकताभित्र, सङ्गठनात्मक अराजकताभित्र परिवर्तनको राजनीतिक नेतृत्व सम्भव हुँदैन। त्यस अर्थमा हामीले त्यो सच्चाइलाई आत्मसात गरिकन चाहिँ सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्ने खालको कुरामा ध्यान दिनुपर्दछ। अब सम्पर्क मञ्चहरूको अवस्था के छ भन्ने कुरा नेता कमिटीले बताउनु होला। मिसन ग्रासरुटमा जाँदाखेरि हामीले के पायौँ त, धेरैतिरको रिपोर्ट सुन्दाखेरि भने अधिवेशन हुन थाल्यो भने नेतृत्वमा आउनका लागि तछाड मछाड गर्ने, अधिवेशन सकिएपछि बैठकमा कोरमको समस्या हुने। लुम्बिनीका सम्पर्क मञ्चहरूमा के छ हालत थाहा छैन, त्यही त्यो त राम्रो कुरा त होइन नि त, हो र? सम्मेलन अधिवेशन हुन थाल्यो भने बस्न खोज्नेहरूको सङ्ख्या धेरै, व्यवस्थापन गर्नै गाह्रो। कतिपय ठाउँमा त चुनावै गऱ्यौँ भनेर तपाईँहरूले रिपोर्ट गर्नुहुन्छ होइन। चुनावबाट नेतृत्व चयन गर्नुपर्ने सम्पर्क मञ्चमा त्यो अवस्था आइपुग्यो भन्ने कुरा सुनिन्छ। तर जब काम गर्नुपर्ने बेला हुन्छ त्यति बेला चाहिँ फेरि कोरमको समस्या भयो भने त बर्बाद भएन। त्यसर्थ मेरो तपाईँहरूसँग के छ भन्दाखेरि अब नेकपा एमालेका कमिटीहरू काम गर्नेहरूको कमिटी बन्नुपर्दछ र सम्पर्क मञ्चहरूले पनि स्पष्ट रूपमा एउटा सन्देश दिनुपर्दछ। लगातार 3 पटक आएन भने हामी तपाईँलाई ससम्मान विगतमा गरेको योगदानको सम्मान गर्दै बिदा गर्छौँ। जसले काम गर्छ त्यसैलाई जिम्मा लगाउँछौँ। कमिटी भनेको काम गर्नका लागि हो भन्ने कुरालाई स्थापित गर्न सक्नुपर्दछ। काम नगर्ने, पद ओगटेर बस्ने भन्ने खालको कुराबाट चाहिँ हामीले चाहेको उद्देश्य पुरा हुन सक्दैन। त्यस अर्थमा सङ्गठनलाई अनुशासित बनाउने, सङ्गठनलाई चलायमान बनाउने, खालको कुरा पनि अत्यन्त जरुरी छ भन्ने कुरालाई सम्पर्क समन्वय कमिटीले, सम्पर्क कमिटीहरूले, सम्पर्क मञ्चहरूले अत्यन्त व्यवस्थित ढङ्गले त्यसलाई अगाडि बढाउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ कुनै पनि समाजमा हामीले आफूलाई डोर्याउने भने के हो भनेको लक्ष्य र उद्देश्यप्रति मानिसहरूलाई आशावादी बनाएर त्यसका लागि परिचालित गर्ने कुरा नै हो। भविष्यप्रति आशावादी जगाउ बनाउन सकिएन भने मान्छे मोटिभेट हुँदैन, काममा जुट्दैन। त्यहाँबाट भविष्यप्रति आशा जगाउने खालको कुरा महत्त्वपूर्ण प्रश्न हो। नेतृत्वमा रहेका साथीभाइहरूले निराशा र कुण्ठाका कुरा गर्न थाल्ने हो भने मान्छे चाहिँ कमिटीमा आउने, काम गर्ने कुरा हराएर जान्छ। सबभन्दा पहिलो त भविष्यप्रति आशावादी र उत्साहित को हुनुपर्दछ भन्दाखेरि नेताहरू नै हुनुपर्दछ। नेताहरू उत्साहित भयो भने मात्रै अरू नेताका वरिपरि जोडिन सक्दछन्। त्यस अर्थमा निराशा र कुण्ठाबाट हामीले आफूलाई जोगाउन सक्नुपर्दछ, आशावादी बनाउनु पर्दछ। कस्तोसम्म हुँदो रहेछ भनेर भन्दाखेरि हामीले अगाडि बढाएको समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चिवा भन्ज्याङ यात्रा जब जनताको राम्रो सहभागिता देखिन थाल्यो, जनता उत्साहित भएर सहभागी हुन थाले, एमालेका मात्रै होइन, एमाले भन्दा बाहिरका मान्छेले पनि त्यसको प्रशंसा गर्न थाले र त्यो एमालेको नेतृत्वको सङ्कल्प यात्रा सिङ्गो राष्ट्रको सङ्कल्प यात्रामा बदलियो। जनतामा उत्पन्न भइरहेको निराशालाई त्यही एउटा यात्राले एक हदसम्म चिर्न सफल भयो। भन्दाखेरि आशा जगाउने कुरा भने चाहिँ गर्यो भने आशा जगाउन सकिन्छ, नगरिकन सकिँदैन। निराशालाई आशामा बदल्ने कुरा भनेको चाहिँ प्रयत्नको परिणाम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यदि हामीले त्यस प्रकारका गतिविधि नगरेको भए उपनिर्वाचनमा सुभाष नेमाङले अत्यन्त झिनो मतले चुनाव जितेको ठाउँमा सुहाङ नेमाङले 6000 मतको फराकिलो अन्तरमा चुनाव जित्ने स्थिति बन्द थियो र बन्ने थिएन। हामीले हाम्रो पार्टीप्रति जनतामा आशा जगाउने जुन काम गऱ्यौँ त्यसको परिणामका रूपमा जनता एमालेप्रति आकर्षित हुने स्थिति उत्पन्न भयो। उपनिर्वाचनका दुवै सिट हामीले जित्न सफल भयौँ र त्यसले एक प्रकारले भन्यो भने अब भविष्य एमालेको हो भन्ने कुराको सन्देश दिन त्यसले सहयोग पुर्याएको छ। त्यसका सन्देशलाई अब हामीले जनस्तरमा पुर्याउनु पर्नेछ। त्यो तरिकाबाट हामी अगाडि बढ्ने हो भने स्वाभाविक रूपमा हामीले कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र खास गरी यो समाजलाई बदल्ने कुराका सन्दर्भमा हामीले भन्ने गरेका छौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने आजको हाम्रो राजनीतिक कार्यदिशाको मूल सार यही नै हो। र त्यो बाटो के हो? जनताको बहुदलीय जनवादको थप 14 विशेषता भनेर चाहिँ जनताको बहुदलीय जनवादको थप 14 विशेषताभित्र एउटा विशेषता छ जसलाई जनवादी व्यवस्थाको सुदृढीकरण भनेर नामाकरण गरिएको छ। त्यो जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने विशेषता अध्ययन गर्नुभयो भने त्यहाँ के भनिएको छ भन्दाखेरि आजको जे परिस्थिति छ त्यही परिस्थितिको विवेचना गरिएको छ। राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्नेछ र समाजवादमा पुग्नका लागि तीन विशेष अवधिबाट गुज्रनु पर्नेछ। त्यो तीनवटा विशेष अवधि भनेको के हो त भन्दाखेरि पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। दोस्रो अवधि भनेको क्रान्ति भनेको के हो त भन्दाखेरि नयाँ नेतृत्व, नयाँ उत्पादन सम्बन्ध हो। त्यो अर्थशास्त्रको भाषामा भन्नुहुन्छ भने उत्पादक शक्ति र उत्पादन पद्धति मिलेर उत्पादन सम्बन्ध बन्दछ। त्यो उत्पादन सम्बन्धलाई सुदृढ नगरिकन नयाँ समाज निर्माण हुन सक्दैन। त्यस अर्थमा अहिले परिवर्तन पछाडि जुन प्रकारको उत्पादन सम्बन्ध निर्माण भएको छ त्यसलाई चलायमान र विकसित नगर्ने हो भने हामीले चाहेको समाजवाद आउन सक्दैन। अहिले मुलुकको हालत जुन प्रकारको छ, आर्थिक रूपमा मन्दीको अवस्थामा मुलुक पुगेको छ, यो अवस्थामा चाहिँ समाजवाद सम्भव छ? छैन। समाजवादका लागि स्वाभाविक रूपमा हामीले उत्पादक शक्तिलाई बलियो बनाउन सक्नुपर्दछ, मुलुकमा राष्ट्रिय पुँजीको विकास गर्न सक्नुपर्दछ, जनताको सामाजिक चेतनाको स्तरलाई वृद्धि गर्न सक्नुपर्दछ।
जसलाई हामीले के भनेका छौँ त भन्दाखेरि बदलिएको उत्पादन सम्बन्धका आधारमा आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबले मुलुकलाई विकसित र सुदृढ गर्ने अवधिका रूपमा हामीले काम गर्नुपर्दछ भनेका छौँ। र तेस्रो अवधिका रूपमा समाजवाद निर्माणको ध्येय र उद्देश्य अन्तर्गत आर्थिक, सामाजिक विकास र रूपान्तरणका योजनाहरू कार्यान्वयन गर्ने अवधिका रूपमा रहनेछ भनेका छौँ। यो तीनवटा विशेष अवधि पुरा गरेपछि मात्रै हामी समाजवादमा प्रवेश गर्न सक्दछौँ। त्यो कामका लागि स्वाभाविक रूपमा हामीले पाँचवटा चिजमा विशेष ध्यान दिनुपर्दछ। एउटा आजको शिक्षा व्यवस्था, जुन एक प्रकारले भन्ने हो भने बेरोजगार उत्पादन गर्ने शिक्षा व्यवस्था जस्तो बन्न पुगेको छ। सर्टिफिकेट त पाउँछ तर काम के गर्ने थाहै पाउँदैन। दुनियाँमा कहीँ पनि राज्यले रोजगारी कति दिन सक्दछ भन्दाखेरि राज्यका तर्फबाट दिने रोजगारी भनेको 2% भन्दा धेरै दुनियाँमा कहीँ पनि हुँदैन। तर रोजगारीमा संलग्न हुन चाहने जनसङ्ख्या कति हुन्छ? 50% भन्दा माथि हुन्छ। राज्यले दिने रोजगारी 2% हुन्छ। रोजगारी चाहनेहरूको सङ्ख्या कति हुन्छ भन्दाखेरि त्यो दशौँ गुणा ज्यादा हुन्छ। भन्नुको अर्थ रोजगारीको सिर्जना कसले गर्दछ भन्दाखेरि समुदायले गर्दछ, नागरिकले गर्दछ। त्यो के का आधारमा गर्दछ? उद्यमशीलताका आधारमा गर्दछ, व्यवसायका माध्यमबाट गर्दछ। त्यसले नै समाजमा रोजगारीका अवसरहरू सिर्जना गर्ने हो। तर हामी कहाँ कस्तो छ भनेर भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थाले र हाम्रो उत्पादन ढाँचाले मान्छेलाई उद्यमी बनाउँदै बनाउँछ। हाम्रो उत्पादन ढाँचा परम्परागत कस्तो रह्यो? निर्वाहमुखी रह्यो। त्यो व्यावसायिक उत्पादन ढाँचा नै होइन। निर्वाहमुखी उत्पादन ढाँचाभित्र व्यवस्थापकीय जोखिम मोल्ने सामर्थ्य त्यसले प्रदान गर्दै गर्दैन। त्यस अर्थमा हाम्रा युवाहरू चाहिँ उद्यममा, व्यवसायमा संलग्न हुन कम रुचि राख्दछन्, किनकि उनीहरूसँग त्यो क्षमतै हुँदैन। रोजगारी राज्यले मात्रै दिन सक्दैन। आजको फ्रस्ट्रेसनको कारण के हो त भनेर भन्दाखेरि हाम्रो समाजको जे मनोविज्ञान छ त्यो मनोविज्ञानलाई बदल्न सकिएन भने त यो सङ्कट त सधैँ रहिरहन्छ। त्यस अर्थमा यो चिजलाई बदल्ने कुरा के हो त भन्दाखेरि शिक्षा व्यवस्थामा बदलाव हो, परिवर्तन हो। जुन शिक्षा व्यवस्थाले हरेक व्यक्तिलाई उद्यमी बनाओस्, हरेक व्यक्तिलाई स्वरोजगार बनाओस् र उद्यम व्यवसायमा उनीहरूले जोखिम मोल्न सक्ने सामर्थ्य प्रदान गरोस् र त्यो शिक्षा व्यवस्थाभित्र चाहिँ पढेको चिजलाई व्यवहारमा लागू गर्ने सामर्थ्य त्यसले प्रदान गरोस्, त्यस प्रकारको शिक्षा व्यवस्था अब नेपालका लागि अपरिहार्य छ भन्ने कुरालाई बुझेर शिक्षा व्यवस्थामा रूपान्तरण गर्ने कुरा पहिलो आवश्यकता हो, जसले हाम्रो समाजलाई बदल्ने सामर्थ्य राख्दछ। दोस्रो पक्ष भनेको समाजलाई छिटो परिवर्तन गर्ने हो भने स्वस्थ नागरिकको आवश्यकता पर्दछ। यद्यपि हामीले नागरिकलाई स्वस्थ बनाउनका लागि प्रजनन स्वास्थ्यदेखि नै संरक्षणकारी नीति अवलम्बन गरेका छौँ, जीवन चक्रमा आधारित सामाजिक सुरक्षा प्रणालीको कुरा गरेका छौँ। नसक्ने बेला राज्यले सहयोग गर्ने, सक्ने बेलामा राज्यलाई सहयोग गर्ने नीति अवलम्बन गर्न खोजेका छौँ। तर अवस्था कस्तो छ भनेर भन्दाखेरि अझै पनि हाम्रो स्वास्थ्यको अवस्था चाहिँ सन्तोषजनक छैन र हामीले स्वास्थ्य अवस्थालाई, शारीरिक सबलतालाई, मानसिक सबलतालाई सुदृढ गर्नका लागि स्वास्थ्य पूर्वाधार विकास गर्ने कुरामा जोड दिनुपर्दछ। हामी सरकारमा रहेका बेला हरेक पालिकामा आधारभूत अस्पताल भनेर एकैचोटि 375 अस्पताल शिलान्यास गर्नुको कारण त्यही थियो। अब हामी हटेपछि त्यो प्रक्रिया लथालिङ्ग भएको छ। तेस्रो पक्ष के हो त भन्दाखेरि कुनै पनि मुलुकलाई छिटो विकास गर्ने हो भने स्वाभाविक रूपमा हामीले आधुनिक प्रविधि र यन्त्र उपकरणको प्रयोग गर्ने क्षमता नागरिकमा पैदा गर्न सक्नुपर्दछ। कस्तो छ भनेर भन्दाखेरि नागरिकले चाहिँ आधुनिक प्रविधि प्रयोग गर्न सक्दो रहेछ कि रहेनछ भन्ने हो भने सबभन्दा कम्प्लेक्स प्रविधि भने मोबाइलै होला। सबैले मोबाइल प्रयोग गर्न जान्ने भइहाले, तर खनजोत गर्ने आधुनिक यन्त्र उपकरण प्रयोग गर्न जानेको छैन। छ? जाने छैन नि। मोबाइल प्रयोग गर्न जान्यो, तर चाहिँ उत्पादन गर्ने उपकरण प्रयोग गर्न जानेको छैन। जान्ने क्षमता छ कि छैन भन्दाखेरि यति छिटो मोबाइल प्रयोग गर्न जानिहाल्यो, क्षमता त छ नि त, तर के चिजलाई बढी महत्त्व दिनुपर्दछ भन्ने कुराको चेतना चाहिँ हामीले दिन सकेका छैनौँ। कुनै पनि राष्ट्र बन्ने भनेको प्रविधिको प्रयोगद्वारा बन्ने हो, यन्त्र उपकरणको प्रयोगद्वारा चाहिँ उद्यमशीलताको विकास हुने हो, उत्पादकत्व वृद्धि हुने हो, राष्ट्रको समृद्धि हासिल हुने हो। त्यो चिजतर्फ हाम्रो जोड छ कि छैन भन्दाखेरि उसले पर्यो भने हरेकका गोजीमा चाहिँ 50-60 हजारका मोबाइलहरू छन्, तर 50-60 हजारका चाहिँ खनजोत गर्ने उपकरण छैन। जसले उत्पादन गर्छ त्यो काममा चाहिँ यन्त्र उपकरण आधुनिक छैन, अरू काममा चाहिँ हामी आधुनिक यन्त्र उपकरण प्रयोग गरिरहेका छौँ। देश त उत्पादनबाट बन्ने हो नि, होइन र? उपभोगबाट मात्रै त देश त बन्दैन। अर्थात् हामी प्रयोग केमा ज्यादा बढी आकर्षित भइरहेका छौँ भन्दाखेरि उपभोगतिर भइरहेका छौँ, उत्पादनतिर भइरहेका छैनौँ। यसको सहज एउटा निष्कर्ष के हो त भन्दाखेरि जबसम्म हामीले उत्पादनका लागि आधुनिक यन्त्र उपकरण र प्रविधि प्रयोग गर्ने काम गर्न सक्दैनौँ, देश बन्दैन। देश बनाउने हो भने हामीले चाहिँ उत्पादनमा आधुनिक यन्त्र उपकरण प्रयोग गर्ने सामर्थ्य निर्माण गर्नुपर्दछ। चौथो कुरा भनेको के हो त भन्दाखेरि बचत संस्कृति र पुँजी निर्माण राष्ट्र निर्माणको आधारशिला हो। तर आज हामी बचत गर्न छोडिदिएका छौँ। जति कमाइन्छ त्यति खर्च गरिहाल्यो। पुँजी त खर्चबाट मात्रै त पुँजी हुँदैन, पुँजी बन्छ बचतबाट। बचत गर्ने बानी चाहिँ हाम्रो हराउँदै गयो। पहिले पहिले बरु पुर्खाहरूले चाहिँ पछि काम लाग्छ भनेर चाहिँ माटोको गाग्रामै भए पनि सिक्का गाडेर राख्थे, होइन, काम लाग्छ भनेर। धातुको पनि मूल्य बढिरहन्थ्यो। तर हामी चाहिँ बचत गर्न छोडिदिएका छौँ। जति बेला बैङ्क नै थिएनन्, गाडेर भए पनि राख्थे। आज बैङ्कहरू छन्, हामी बचत गर्न छोडेका छौँ। त्यस अर्थमा बचत गर्ने बानीले पुँजी निर्माण गर्दछ र पुँजी जति निर्माण हुन्छ राष्ट्र निर्माणको यात्रा सुरु हुन्छ। यो पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा हामीले मुलुक बनाउने हो भने के कुरामा ध्यान दिने भन्दाखेरि यस्ता कुरामा ध्यान दिनुपर्छ। पाँचौँ कुरा के हो त भन्दाखेरि व्यवस्थापकीय सिप र क्षमता वृद्धि गर्नुपर्दछ। व्यवस्थापकीय सिप र क्षमता तीनवटा तरिकाबाट वृद्धि हुन्छ। एउटा परिवारको उत्पादन ढाँचामा परिवर्तन ल्यायो भने स्वतः उनीहरूका सन्तानले व्यवस्थापकीय सिप र क्षमता हासिल गर्दछ। हाम्रो परिवारको उत्पादन ढाँचा कस्तो छ हामी हिसाब किताब नै गर्दैनौँ। कति खर्च भयो, कति आम्दानी गर्ने भन्ने कुराको लेखाजोखा हाम्रो परिवारले गर्ने गरेको छ छैन। जुन परिवारले आम्दानीको लेखाजोखा नै गर्दैन त्यो परिवारका सन्तानहरूले व्यवसाय गर्नै सक्दैन, अथवा गरे भने पनि डुब्छन्। परिवारले व्यवसाय गर्ने कला सिकाउँछ। एउटा स्कुल भनेको परिवार हो। हाम्रो परिवारै निर्वाहमुखी छ, जसले हिसाब किताब नै गर्दैन त्यसका सन्तानहरूले व्यवसाय गर्ने खालको क्षमता परिवारबाट प्राप्त गर्दछन्, गर्दैन। अहिले हाम्रो चाहिँ नेपाली समाजमा परिवारबाट व्यवसाय गर्ने कला प्राप्त गर्ने सम्भावना अत्यन्त न्यून छ। नेपालमा दुई तीनवटा समुदायले मात्रै परिवारबाट व्यवसाय गर्ने कला सिक्दछ। एउटा थकालीका छोराछोरीले चाहिँ जागिर खोज्दै हिँड्दै हुन्, किनकि उनीहरू सिल्क रोडको जमानादेखि घुमन्ते व्यापारीहरूका लागि खानाको प्रबन्ध गर्ने, आवासको प्रबन्ध गर्ने काम पुर्खाले गर्दै आए। त्यही परम्परामा उनीहरूभित्र चाहिँ पुँजी सङ्कलन गर्ने ढुकुटी प्रथा सामाजिक जीवनका रूपमा रह्यो। त्यस अर्थमा थकालीका सन्तानले व्यवसाय गर्नका लागि बैङ्क पनि खोज्नु पर्दैन सामान्यतया, र जागिर पनि खोज्दैन। अर्को मारवाडी, मारवाडीभित्र त्यो कलाको कसरी विकसित भयो भन्दाखेरि उनीहरू चाहिँ मरुभूमिका मान्छे हुन्। मरुभूमिमा पर्याप्त खानेकुरा नभएपछि जीवनका लागि व्यापार गर्नु पर्यो। जति बेला चाहिँ बार्टर सिस्टम थियो, एउटा वस्तु दिएर अर्को वस्तु लिने सिस्टमबाट उनीहरूले व्यापार गर्न सुरु गरे र उनीहरूको व्यापार गर्ने त्यो पुस्तैनी परम्परा व्यापार व्यवसाय गर्ने विकसित भएपछि आज भोलि मारवाडीका सन्तानहरू जस्तो सुकै ठुलो काम होस् हात हालिहाल्छन् र सफल बनाइहाल्छन्, किनकि उनीहरूले परिवारबाट नै व्यापार व्यवसाय गर्ने कला सिकेर आएका छन्। अलिअलि हाम्रो नेवार समुदाय थियो व्यापार व्यवसायमा संलग्न भएको, तर ऊ कस्तो भयो भनेर भन्दाखेरि काठमाडौँको जग्गाको भाउ बढेपछि घडेरी बेचेर चाहिँ सुतेर खाने जमातमा रूपान्तरित हुन थाल्यो। यद्यपि नेवार समुदायको एउटा हिस्सा अहिले पनि व्यापार व्यवसायमा सफल छ, तर ठुलो हिस्सा कहाँ रूपान्तरित भयो त भन्दाखेरि घडेरी बेच्ने जमातमा रूपान्तरित। महँगोमा घडेरी बिक्रिएपछि आफ्नो पुस्ताका लागि सुखले खान पाउने भयो, उत्पादनको कामै नगरिकन जीवन चल्ने भयो। यो कारणले हो हाम्रो समाज जति प्रगति गर्नुपर्ने हो गर्न नसकेको। त्यस अर्थमा अब हामीले समाजलाई सुधार गर्ने हो भने कसरी गर्ने भनेर भन्दाखेरि त्यो व्यवस्थापकीय जोखिम मोल्ने सामर्थ्य त युवाहरूमा त दिनु पर्यो त। त्यो दिने तरिका के हो त भन्दाखेरि अबको हाम्रो पुस्ताले पारिवारिक खर्च व्यवस्थापनका सन्दर्भमा हिसाब किताब गर्न सुरु गर्नु पर्यो। सन्तानले सिक्न थाल्दछन्। एउटा तरिका त्यही हो मान्छेलाई सिकाउने तरिका। अर्थात् परिवार आफैमा स्कुल हो, विश्वविद्यालय हो। परिवारभित्र हामीले कस्तो प्रकारको सिस्टम बनाउन पसाउँछौँ, सबभन्दा छिटो केटाकेटीले त्यही कुरा सिक्ने हो। दोस्रो कुरा, विश्वविद्यालयको शिक्षालाई व्यवस्थापकीय जोखिम मोल्न सक्ने सामर्थ्य निर्माण गर्ने शिक्षामा बदल्नु पर्यो। तेस्रो कुरा, शिक्षासँग इन्टरप्रिनरसिपलाई जे पढेको छ त्यो अभ्यासमा लान सक्ने क्षमता शिक्षा व्यवस्थाको अङ्ग बनाउनु पर्यो। अर्थात् हाम्रो नेपाल सरकारका ट्रेनिङ सेन्टरहरूले त्यस प्रकारको क्षमता निर्माण गर्ने खालको काम गरे भने स्वाभाविक रूपमा हामीमा व्यवस्थापकीय सिप र क्षमता बढ्दछ र मुलुकको रूपान्तरणकारी कामका लागि योगदान गर्न सक्दछ भन्ने हिसाबले सोच्नु जरुरी छ। र त्यो हिसाबले अगाडि बढ्यो भने नेकपा एमालेको नेतृत्वमा हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्दछौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्दछौँ र समाजवाद निर्माणको आधार तयार गरेर हामी समाजवाद निर्माण गर्न सक्दछौँ। त्यो हिसाबले हामीले सोच्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म अहिले राष्ट्रिय राजनीतिको सन्दर्भ छ, राष्ट्रिय राजनीतिभित्र हामीले नयाँ समीकरण बनायौँ, एमालेका विरुद्धको घेराबन्दी र गठबन्धनलाई तोड्यौँ, तर अझै पनि षड्यन्त्रहरू जारी छन्। सत्तामै भएका मान्छेहरू प्रतिपक्षमा गएर चाहिँ छलफल गरिराखेका समाचार आइरहन्छन्। अर्थात् यस प्रकारको राजनीतिभित्र चाहिँ सङ्कट जहिलेसुकै रहिरहन्छ, त्यो भइराखेकै छ। तर पनि हामीले यो समीकरणलाई मिसन 84सम्म लिएर जान चाहन्छौँ, किनकि हाम्रा विरुद्धको घेराबन्दी र गठबन्धन तोड्न मात्रै सकियो भने हामी राम्रो सफलता सजिलै हासिल गर्न सक्दछौँ। त्यस अर्थमा हामी अहिलेको गठबन्धनलाई कुनै ठुलो हिस्सा नखोजिकन, ठुलो पार्टीले नेतृत्व पाएन, महत्त्वपूर्ण मन्त्रालय पाएन भन्ने गुनासो पनि नगरिकन हाम्रा विरुद्धमा मान्छे भेला हुन नदिने, विरोधीलाई कम बनाउने, सहयोगीहरूको सङ्ख्या बढाउँदै जाने र मिसन 84मा गएर जनताको व्यापक समर्थन एमालेका पक्षमा जुटाउने, यो उद्देश्यका साथ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। त्यसर्थ मेरो तपाईँहरू सबैसँग आग्रह के छ भनेर भन्दाखेरि यद्यपि लुम्बिनी प्रदेशले विभाजनका बावजुद सबभन्दा कम क्षति भएको प्रदेशहरूमध्ये लुम्बिनी पनि पर्दछ। कोशी, लुम्बिनी जस्ता केही प्रदेशहरू छन् विभाजनको कम असर परेका प्रदेशहरूभित्र पर्दछन्। यद्यपि हामीले अघिल्लो प्रदेश सभामा एमालेको सिट सङ्ख्या 42 थियो, आज त्यो झरेर चाहिँ 29मा झरेको छ। तर पनि सापेक्ष हिसाबले हेर्ने हो भने कम क्षति भएको प्रदेशभित्र पर्दछ र हामीले योजनाबद्ध ढङ्गले काम गर्ने हो भने मिसन 84मा हामी लुम्बिनीका तर्फबाट पार्टीले अपेक्षा गरेको परिणाम सजिलै दिन सक्दछ। त्यो आधार लुम्बिनी प्रदेशभित्र विद्यमान छ। तर त्यसलाई बलियो बनाउने एउटा महत्त्वपूर्ण कामको क्षेत्र कहाँ हो त भन्दाखेरि काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यकासँग जोडिएका मान्छेहरूले लुम्बिनीमा के सन्देश सम्प्रेषण गर्दछन् भन्ने कुराले पनि लुम्बिनीको परिणामलाई प्रभाव पार्दछ। काठमाडौँमा रहेका, काठमाडौँ उपत्यकामा रहेका लुम्बिनीवासीहरू जो सम्पर्क मञ्चमा छौँ, हामी त एमालेका पक्षमा लागि नै हाल्दछौँ। जो छैनौँ उनीहरूलाई पनि एमालेको पक्षमा ल्याउनका लागि हामीले भूमिका खेल्न सक्यौँ भने स्वाभाविक रूपमा मिसन 84 का लागि महत्त्वपूर्ण योगदान पुग्दछ। त्यो हिसाबले तपाईँहरूले एउटा व्यवस्थित कार्ययोजना बनाएर कामलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वास र अपेक्षाका साथ तपाईँहरूको यो विस्तारित बैठकको सफलताको कामना गर्न चाहन्छु र आफ्नो यही मन्तव्यका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद श्रद्धेय महासचिवज्यू। यसपछि।